जोड्न चाहन्छु। मलाई सम्झना छ 2058 सालमा जब हामीले यसको स्थापना गऱ्यौँ, साह्रै कठिनाइ भयो। तत्कालीन समितिमा रहेका साथीहरू, बाहिर रहेका व्यापारी मित्रहरू, सल्लाहकार साथीहरू सबैको ठुलो कन्ट्रिब्युसन छ। हामीले त्यति बेला अहिले 5% कर धारणा छ भने त्यति बेला 3% चाहिँ हामीले जम्मा गर्नुपर्ने अवस्था थियो उपभोक्ताको तर्फबाट। तर त्यो पैसा मात्रै पनि हामीसँग थिएन र त्यो पैसा कलेक्सनमा घामको टलटलाको घाममा त्यति बेला अहिलेको कार्यालय प्रमुख कुलानन्द भाइ र यादव फुलारा भाइले गरेको मेहनत मलाई त लाग्दछ उहाँहरूको सबभन्दा ठुलो कन्ट्रिब्युसन यस संस्थामा छ। म उहाँहरूप्रति धन्यवाद, उहाँलाई धन्यवाद दिन चाहन्छु र सम्झिन पनि चाहन्छु। र त्यो क्रममा कसैले 20,000, कसैले 25,000, कसैले 50,000, कसैले 1 लाख रुपियाँसम्म हामी सबैले कन्ट्रिब्युसन गरेर यो संस्थालाई अगाडि बढायौँ र स्वच्छ खानेपानी नगरको आवश्यकता पनि हो भन्ने उद्देश्यका साथ अगाडि बढ्यौँ र यसमा तपाईँहरू सबैको पनि कन्ट्रिब्युसन रह्यो र तपाईँहरूको प्रतिनिधित्व हुन्थेन, तपाईँहरू शेयर सदस्य बन्नुहुन्थेन, तपाईँहरू उपभोक्ता हुनुहुन्थेन भने पनि यो संस्था अगाडि नबढ्न सक्ने अवस्थामा रहेको हामीलाई आभास भएको छ। त्यसका लागि म तपाईँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र साथै गोदावरीको सन्दर्भमा अहिले वडा नम्बर 11 र 12 र 10 यो तिनवटामा चाहिँ त सानो सानो कुनै ठाउँमा सानो बोरिङ चाहिँ त जडान गर्न सकिन्छ भने तल चाहिँ ढुङ्गा भएको कारणले 11 12मा त्यो कठिनाइ सबैभन्दा ठुलो रहेको म तपाईँलाई अवगत पनि गराउन चाहन्छु। र खानेपानी मूलत हाम्रो आवश्यकता हो, हाम्रो आधारभूत आवश्यकता पनि हो र हामीले पाउनु पर्दछ त्यो हाम्रो नैसर्गिक अधिकार पनि हो। त्यो सोचका साथ 11 र 12लाई लक्षित गरेर हामीले रोटरी क्लबसँग समन्वय गरेर उहाँहरूको सहयोगमा अहिले हामीले खानेपानी चाहिँ घर घरमा दिने क्रममा चाहिँ हामी अगाडि बढेका छौँ। र त्यसै गरी हामीले स्थानीय तहले चाहिँ त दुई किसिमको चाहिँ हामीले चाहिँ सहयोग पाउने गरेका छौँ सङ्घीय सरकारबाट। र त्यसै अनुरूप अहिले चाहिँ केन्द्रलाई चाहिँ अनुरोध गरेर वडा नम्बर 10मा खानेपानी कतै नभएको कारणले 10 करोडको प्रोजेक्टको चाहिँ आज भोलिमा चाहिँ ठेक्का हुँदैछ। म त्यो पनि चाहिँ अनुरोध गर्न चाहन्छु तपाईँहरूको बिचमा भने। त्यसै गरेर तल आउँदै गर्दा 3 नम्बर वडामा अहिले खानेपानी बनिरहेको छ। निकट भविष्यमा 3 नम्बरवासीले पनि स्वच्छ खानेपानी सबैले पाउँछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। त्यसै गरी 2 नम्बर, 1 नम्बर र विशेष गरी 4मा पनि जुन यस संस्थाले गरेको कन्ट्रिब्युसन छ, वास्तवमा स्थानीय तह सरकारले गर्न नसकेको कुरा पनि यो संस्थाले गरेको कारणले यो टिमलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रा अन्य वडाहरूमा पनि समस्या छन्, तर मूलत खानेपानी हामी सबैको पहिलो अधिकार भएको कारणले स्वच्छ खानेपानीबाट कसैले पनि वञ्चित हुनु हुँदैन भन्ने हामीले पनि ठानेका छौँ। र विशेष गरी हामी मानव जातिलाई जति पनि रोगहरू लाग्दछन् 90% रोगहरू दूषित खानेपानीको कारण लाग्ने गरेको हुन्छ। यो कुरालाई हामीले बुझ्नु जरुरी छ र यो कुरालाई आत्मसात गर्दै नगरपालिकाले स्वच्छ खानेपानी उपलब्ध गराई आम नगरवासीलाई स्वच्छ स्वास्थ्य र सुखमय जीवन उपलब्ध गराउनमा हामी लाग्नेछौँ भन्ने म प्रतिबद्धता पनि तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। र सुरक्षित खानेपानी र सरसफाइ मानव विकासको एउटा आधार पनि हो र मानिसको आधारभूत आवश्यकता पनि हो। स्वच्छ खानेपानी र सरसफाइबाट हाम्रो देशकै आर्थिक विकासमा ठुलो टेवा पनि पुगेको छ र आगामी दिनहरूमा नपुगेको ठाउँमा थप सेवा विस्तार गर्नका निमित्त म यस अत्तरिया खानेपानीलाई अनुरोध गर्न चाहन्छु, थप सेवा विस्तार गर्नुहोस्। यसमा नगरपालिकाको कन्ट्रिब्युसन कहाँ चाहिन्छ, सदैव नगरपालिका तपाईँहरूको साथमा रहेको प्रतिबद्धता व्यक्त गर्दै यस संस्थाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको सबैको सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।